New Light Media Nepal. Subscribe New Light Media Nepal.
मलाई नछुनुहोस् है बुवा, मलाई अघि नैदेखि कता कता हजुरप्रति शङ्का लागेको थियो। हजुरको व्यवहार मलाई मन परेन। देखाइदिनुहोस् हुन्छ भने घर देखाइदिनुहोस्, देखाइनुहुन्न भने म हिँडेँ। मैले नछुनु भनेको होइन अघिदेखि।
हिँड न, हिँड के?
मलाई व्यवहारै मन परेको छैन।
होइन, मम्मी ड्याडीहरू कहाँ जानुभएछ? घरमा पनि हुनुहुन्न त।
अँ, जान्छन् तेरो भेना कामले दिनभरि गाउँ धुलो, ए तास खेल्न जान्छन्। अनि भोक लागेपछि घर सम्झिन्छन्, निन्द्रा लागेपछि घर सम्झिन्छन्। आउनु मात्र न, मैले जानेको छु तिनलाई।
अरे शम्भु, तँ कहाँबाट?
कहाँबाट हुनु रे यार? भो, कुरा नगर।
अरे शम्भु, यो चोट कहाँबाट लाग्यो? यता नि रगत आइरहेछ।
ए काफले, कुरा नगर्न।
होइन, हामीले त्यसरी आन्दोलन गर्दा सरकारले हाम्रो माग पुरा गर्ला त भने?
माग त सरकारले पुरा गर्न सक्ने भए पो पुरा गर्नु। हाम्रो आन्दोलन भनेको त सरकारलाई घुर्की लगाउने, जनतालाई भ्रममा पारेर आफ्नो पक्षमा ल्याउने बाटो मात्रै हो क्या।
अनि आन्दोलनमा जनताहरू आउलान् त नेताज्यू?
ल नेताजी पनि, 2-4 हजार कार्यकर्ता चाहिँ हामीले किनेर भए पनि लानै पर्यो। बाँकी त एआईबाट भिड निकालिदिने, सामाजिक सञ्जालमा पोस्ट गरिदिने त हो नि।
अनि हजुरहरू चाहिँ के भएको, हँमा हँ मिलाउँदै हुनुहुन्छ त? आन्दोलनमा कति मान्छे घाइते भएर मरेका पनि छन्। उनीहरूको लागि त हामी आन्दोलनमा जाउन्जेल मात्रै चाहिने हो।
त्यो होइन नानी, हामी सधैँभरि जनताहरूकै साथमा छौँ। बरु अब हाम्रो पार्टी सरकार विरुद्धको आन्दोलनमा जाँदैछ, तपाईँहरूले पनि त्यो आन्दोलनलाई सघाइदिनु पर्यो, त्यही भन्नलाई आएको।
के अरे, के अरे, हामीले आन्दोलन गरिदिनु पर्ने? यस, ल हेर बहिनीहरू।
होइन, आजकल त के भएको, पहिले पहिले त नेताहरू गाउँ पस्दा त खुबै सम्मान गर्थे, अब यस्तै पारा हो भने त गाउँ पस्न पनि गाह्रो छ।
होइन, यो कुमारीलाई मैले अघि नै आउनु भनेको, यो कुमारी अहिलेसम्म आइपुगेन, कता गएछ?
ए लक्ष्मी, म आउँदैछु, आउँदैछु।
होइन, कति ढिलो गरेको हो, म त यहाँ आइपुगेँ, छिट्टो आऊ।
धेरै नगर, म आउँदैछु।
कति ढिलो गरेको यो कुमारी त, छ्या।
ए, कुरा गर्छ नि, माथि गाउँबाट आउनुपर्छ, कुरा गर्छ नि।
होइन, आधा घन्टा पो ढिलो गरिस् त, मेरो पनि अर्को ठाउँ जानुपर्ने, कस्तो मान्छे रहेछ यो त।
तँ जस्तो फुर्सद छैन म। खाना पकाउनु पर्यो, बुढालाई खानु पर्यो, भुराहरू स्कुल पठाउनु पर्यो। तैँले गर्दाखेरि पसल नै खोल्नु पाइनँ मैले।
कहिले कसो त पसल नखोल्दा पनि हुन्छ हो, पैसा कमाएर चाहिँ कहाँ राख्ने भने?
तैँले किन बोलाएको? छिटो भन्न, म पसल खोल्नु पो जानुपर्ने छ र।
कुमारी, तैँले त गर्नु गरिस् है।
तँलाई मैले के गरेँ र? खोलेर भन्न, त्यस्तो मैले के गरेँ र?
के अन्जान बन्छ? तैँले त गाउँभरि मलाई त सिनै बनाइस् होइन त?
तँलाई मैले के गरेँ? तँलाई सिनो जस्तो गनायो भने मैले के गरेँ?
रूपाको छोरासँग दुनियाँभरको हुने नहुने कुरा काटेर मेरो बदनाम गरिस् है। तँलाई लाज छैन भन् त? मैले त त्यो छोरा सम्झेर मैले दुई चार पैसा खर्च पानी दिएको, तैँले के त्योसँग बिस्तारामै सुतेको देखिस्?
नहुने नहुने कुरा चाहिँ नगर है, त्यस्तो कुरा गरेर हिँडेँ मैले।
तैँले कुरा नकाटेको भए त्यो छोरा जस्तो मान्छेले दुनियाँले मलाई किन पोइ बनाएर चाहिँ कुरा काट्यो त?
कसम होला लक्ष्मी, त्यो केटा र तेरो कुरा लिएर मैले कुरा काटेको छैन।
उसो भए त्यो केटा आउने, मसँग भात खाने, बस्ने, दुई चार पैसा खर्च लिएर जाने कुरा त तँलाई थाहा थियो, गाउँभरि कसरी र चाहिँ कुरा चल्यो त?
मरिजाउँ लक्ष्मी, त्यस्तो कुरा मैले कहीँ काटेको छैन। त्यसले त्यस्तो सोच्नु मिल्नु पर्दैन क्या।
साथी साथी भनेर विश्वास गरी तेरो अझै पनि मलाई विश्वास लागेको छैन। अब चाहिँ यस्तो कुराहरू कहीँ पनि नहोस् है।
हेर, नखाए बेसी लाग्दैन, तैँले मलाई दोषी थाहा छ नि।
ल ल, तेरो कुरा विश्वास त लागेको छैन, तर कोही न कोही त मेरो पछाडि बदनाम गर्ने छ नै छ।
ठिकै छ लक्ष्मी, यत्रो वर्षको सम्बन्ध साथीको तैँले तोरिस् होइन, ठिकै छ।
भयो भयो, तेरो के विश्वास र, तेरो जिब्रो पातलो भएको मान्छे अब होइन भनिस्।
के गर्ने बुढी, यस्तै हो जिन्दगी।
भयो होला बुढा, कम्मर दुखेको मान्छे धेर बोक्नु हुँदैन।
हाल्न हाल्नु बुढी, दाइले त केही नभन्ला, भाउजूले देख्यो भने त लाज हुन्छ के।
अँ, भाउजूले जिस्काउमा भन्दैमा जसको चाहिँ कम्मरको रोगी छ त्यसले चाहिँ हाल हाल भन्छ।
बिस्तारै बोल, उता सुन्छ भाउजूले। अलिकति त हाल्न है बुढी, हाल अलिकति हाल, मल हाल्न।
भाइ बस, नगर काम। तिमी दुई दिन आएको मान्छे किन काम गरेर बस्छौ? चुप लागेर बस।
हाम्रो बाबा चाहिँ के साह्रो हिरो भएको हो, गाउँमा आएर पुरा मल बोकेर हिँडिरहनु भएको छ। भरे ढाड दुख्यो भनेर गुनासो नगर्नु नि मम्मीलाई, अहिले भनिदिइरहेको छु मैले तपाईँलाई।
देवर बाबु किन यसरी काम गर्नुभएको? दाजु भाउजूको घरमा आएर यसरी आराम गर्नु, 2-4 दिन घुम्न आउनुभएको, अनि आराम गरेर बस्नुहोस् न। यसरी दाजु भाउजूलाई सुख कटाउनु पर्दैन, हामीले दुःख गर्नु परिहाल्छ। तपाईँले एक दिन दुःख गरेर के हुन्छ र हामीलाई?
यति यस्तो मल त कति बोक्यो बोक्यो नि, पहिले पनि बोकेकै हो।
बाबुलाई धेरै काम नगर्नु न भनौँ, झन् काम गरे गरे गर्नुहुन्छ, कति थकाइ लागिसक्यो होला।
ए बुढी जान त भाइलाई हिजो काटे खसीको फलमासु अलिकति छानेर पकाइदिए।
हुन्छ। आ देवर बाबु, तपाईँ कति काम गरिराख्नु भएको, धेरै थकाइ लाग्यो होला। अब भारी बिसाउनुहोस्, हात खुट्टा धुनुहोस्, अनि भित्र खाना खान जाउँ।
ल ल भाउजू, म आइहाल्छु। हस्।
ओ केटा, कति काम गरिबसेको, बसौँ न, आइज त यहाँ तरमा गफ गरेर बसौँ। काम भन्ने कुरो गरिहालिन्छ नि, आऊ यहाँ बसौँ।
होइन कि ठुलो बाबा, जहिले पनि यस्तै हो क्या, घरमा पनि कहिले के काम गरिरहनुहुन्छ, कहिले के काम गरिरहनुहुन्छ। मम्मी त दिक्क मानिसक्नुभयो, ढाड पनि दुखिरहेको हुन्छ नि त प्रायः जस्तो। अनि फेरि बेलुका भएपछि बाबालाई ढाड दुख्ने प्रब्लम हुन्छ, अनि मम्मीले अनि तेल लगाइदिइरहनुहुन्छ।
पहिला त तेरो बाबालाई ढाड दुख्दैन थियो, अब त बुढेसकाल लागेर होला अलि ढाड दुखिहाल्छ नि।
ओ बुढी भयो हौ, अब त बानी पनि हराएछ हौ। दुई चार डोको मल बोक्दैखेरि ढाडै दुख्न थालेछ। ल जाउँ बुढी।
मैले भनेको त हो नि। ल ल जाउँ।
नानी लु खाना पाक्यो होला, लु उठ लु जाउँ।
हुन्छ ठुलो बाबा, ल जाउँ।
अनि बुढा, 3-4 दिन भइसक्यो हामी बसेको, अब फर्किने होइन?
गाउँको मजा कस्तो आनन्द है बुढी। एक दुई दिन अरू बसौँ हुँदैन र?
होइन, जानुपर्छ। बहिनीले फोन पनि गरेको थियो, बहिनीलाई सन्चो छैन अरे, जानुपर्छ छिटो गरेर।
होइन, कहिले फोन आएको थियो र? अनि आरोहीलाई के भयो र?
धेरै ज्वरो पनि आएको छ अरे, खोकी पनि लागेछ अरे, सर्दीले त होला नि। अब छिटो गरेर जाउँ।
बहिनी लु हात धुनुहोस्, देवर बाबुलाई नि हात धुनु भन्नुहोस्।
यो गाउँघरको बाटो हिँड्न साह्रै गाह्रो।
यति जाबा हिँड्दा पनि थाक्नुभयो दिदी?
के कुरा गरेको तिमीले? तिमी भन्दा म कति एजेड छु अनि गल्दैन त।
आज त हाम्रो दिदीलाई क्या च्वाक देख्नु भएको छ हौ। अझै पनि उमेर गएको छैन दिदी, के टेन्सन लिनुभएको? जाम जाम दिदी।
साह्रै थकाइ लाग्यो, यतै बसौँ न। अब माथि पुग्नुपर्छ, कस्तो झ्याउ हुन्छ हौ, खुट्टा गलिसक्यो।
यत्रो उकालो चढ्नलाई गाह्रो हुन्छ नि।
हेर, गाउँमा आएपछि कति गाह्रो हुन्छ, 3-4 घन्टामा पनि बस पारेर पुग्नै गाह्रो हुन्छ।
यो दिदीको त सहरमा बसेर बानी खत्तम भइसकेछ।
अब देखिहाल्छौ नि तिमीले, सहरमा छ कि गाउँमा छ भनेर। गाउँै त हो नि मेरो घर पनि, त्यति सहर कहाँ हो र?
यहाँ त सबैले सहरै भन्छ दिदी, अनि तपाईँको नि गाउँ हो र?
गाउँमै हो मेरो घर। हिजो झन् मैले दिदीलाई म त एकदम बिरामी छु दिदी भनेर फोन गरेको थिएँ। अब दिदी र भेनाजु गाउँ जानुभएको थियो, आज फर्किने कुरा छ। मलाई घरमा देखेन भने मार्नुहुन्छ दिदीले। जाउँ बरु अब है।
ल भाइ आउनु, टाइम टाइममा आइरहनु। अब दुःख सुख यस्तै हो दाजुभाइको गफसफ गरौँला बसौँला, आइरहनु।
दाइ पनि हामी नआएको हो र? टाइम टाइममा त हामी आइरहेको छौँ नि। अझै 2-4 दिन बसेर जानु मन लागेको थियो दाजु, के गर्ने, फोन आयो उता साली नानी बिमारी रहेछ, त्यो भएर जानै पर्यो नि दाजु।
ल बाबु सिठो पिठो अब खुवाइयो, खुसी महसुस होला नि।
दाइ पनि यस्तो कुरा पनि भनिराख्नु पर्ने हो र?
ए नानी हो, आऊ न आऊ, केटाकेटी हो, यहाँ जान अबेर भइसक्यो, भाइहरूलाई एउटा मात्रै गाडी छ, आओ न आओ।
आउँदैछौँ आउँदैछौँ, सबैजना आओ, केटाकेटी हो सबैजना।
आयौँ है, आयौँ आयौँ।
छोरी तिमी नजाऊ, यहीँ बस, यहीँ बस, हामीसँगै बस ल।
बस्नु त हुन्थ्यो ठुलो बाबा, भर्खर भर्खर काम पाएको छ, अब छुट्टी मिलाएर म आउँछु नि कुनै दिन बस्ने गरेर 1-2 दिन।
ए नानी अक्षता ल्याउ ल्याउ।
लिनु बुबा।
छोरी तिमी आइरहौ, यहीँ बस्यो भने हुन्थ्यो, तिम्रो जागिरले गर्दा तिमी जान लाग्यौ। खै बुढी अलिकति दक्षिणा लिन हौ। भाइलाई र बुहारीलाई त के दिनु, नात छोरीलाई त दिन पर्यो।
नमस्कार। होइन हौ, तिमीहरू हलगोरु नारी जस्तो नारिएर आछौ, अनि कता हिँड्या?
ए ठुलो पाटे साउ, तिमीलाई नै भेट्न आएको नि। तिमी चाहिँ बिहान बिहानदेखि यहाँ मन्दिरमा दर्शन गर्दैछौ, के वर माग्दैछौ हौ?
होइन हो, के को वर माग्नु? बाटोघाटो हिँड्दाखेरि यसो मठ मन्दिरमा हामीले यसो ढोगेर हिँड्ने त हाम्रो संस्कार हो नि।
देखिस् त काफले, हाम्रो ठुला पाटे साहुले अहिलेसम्म आफ्नो संस्कार छोडेको छैन, बरु तैँले चाहिँ छोडिसकिस् नि।
ए शम्भु, तँ त मौका पऱ्यो कि हानिहाल्छस् होइन, तेरो बानी कहिल्यै सुध्रेन।
होइन हौ शम्भु, अनि त्यो आँखाको डिलडिलमा त कालो कालो दाग छ, अनि कतै के ट्वाक लाएर मुखसुख जोत्यो कि क्या हो त?
ए ठुलो पाटे साउ, हामी त तिमीलाई नै भेट्न आएका, यसको ठुलो कहानी छ, के टाढा गाउँबाट आए जस्तो गरेको, बसेरै कुरा गरौँ न।
होइन, अनि हाम्रो शम्भुको त्यस्तो के कहानी पर्यो र? अनि त्यो अरूलाई सुनाएर हुँदैन थियो र मलाई नै सुनाउनु पर्ने हो र?
हेर ठुला पाटे, कुरा अलि त्यस्तै छ, खै भन्नु कि नभन्नु, कसरी भन्नु?
तँलाई लाज लागेर भन्न गाह्रो भएको घाँटीमा कुरा लुकाएर बसिस्, तँलाई लाज लाग्यो भने म भन्छु।
अनि के कुरा भन्न लाज लाग्यो र हाम्रो शम्भुलाई? अनि अघि के अरे कहाँ खाएर लडेर थुतुनो चोपेको त्यो देखाउन लाज लागेर हो कि क्या हो त?
होइन ठुला पाटे साउ, भित्ताको नि कान हुन्छ भन्छन्, यसले त थुतुनो चोपेकै हो नि।
होइन हौ शम्भु, अनि के सुन्नु पर्यो यो? कहाँ लगेर मुख चोपियो त नि? होइन हौ सञ्जीव, के गरेछ त यो शम्भुले?
होइन है ठुला पाटे साउ, अस्ति हामीले त्यो सेतो कपडा लगाएको केटी देखाएको थियौँ नि, त्योसँग निकै मस्की मस्की कुरालाई गर्दै थियो नि, अनि हो त्यही केटीसँग चाहिँ मुख चोप्न खोजेको रहेछ यसले।
होइन हौ शम्भु, के त्यो केटीको कुरा गर्दैछ त? के तैँले के त्यो मुख चोपेकै हो त?
ए कुरा बुझ्नु सुझ्नु छैन, तिमीहरू त्यत्तिकै मलाई उल्ली बिल्ली पार्छ यार।
है साले गधा, मैले नदेखाए हो र झुट बोल्छस्? अस्ति सबै मुखभरि चोटै लगाएर आएको होइनस्?
होइन है शम्भु, त्यो केटीलाई लिएर त जोसले हिँडेको त मैले पनि देखेको, अनि के भयो त यो अहिले?
ए शम्भु, अस्ति त्यो एउटा मान्छेलाई के गर्ने भनेर मलाई भन्दै थिइस् नि, म त्यस्तो पहलमान होइन, बरु के भएको हो त्यो कुरा राम्ररी भन्, हामी तिनजना मिलेर त्यो कुरालाई सल्भ गरौँ न।
अँ शम्भु, अनि कुरा के हो त? अब साथीसँग खुला रूपमा भन्न त।
हेर ठुला पाटे सञ्जीव, आज म कुनै पनि कुरा नलुकाइकन नढाँटिकन सबै कुरा प्रष्ट तिमीहरूलाई भन्छु। जुन त्यो सेतो कपडा लाउने ज्याकेट लाउने नानी थिइन् नि, तिनले कोही मान्छे पिके अङ्कल भनेर भनिन्। मैले यसो सोचेँ, पिके अङ्कल भनेको त त्यो हाम्रो अर्जुनै होला भन्ठाने मैले। अनि कुरा गर्दै गफ गर्दै हामी बाटोमा हिँड्दै थियौँ। हिँड्दै गर्दाखेरि करिब करिब हामी त्यो अर्जुनको घरको नजिक नजिक पुग्नै लागेको थियौँ। त्यो खोल्सीको छेउमा एकान्त ठाउँमा पुगे पछाडि मैले उनको बारेमा केही कुराहरू बुझ्न खोजेँ। अनि बुझ्न खोज्ने क्रममा चाहिँ अब तिनले के सोचिन् मलाई थाहा भएन। एक्कासी तिनले चाहिँ गुहार माग्न थालिन्, चिच्याउन थालिन्। त्यही बेलामा अपरेटर सायद त्यो मान्छे चाहिँ म चिन्छु, त्यो अर्जुनकै गाउँको मान्छे हो, अलिक मोटे मोटे चाहिँ जडाएर छ। आएर उसले कुरै नबुझिकन भक्काभक्की मलाई हिर्काउन थाल्यो। त्यही भएर मैले सञ्जीवलाई पनि भनेको थिएँ, अनि आज तँलाई पनि भन्दैछु, त्यसलाई चाहिँ त्योसँग कुरा गर्नु पऱ्यो, छलफल गर्नु पऱ्यो भनेर भन्दैछु। भएको घटना चाहिँ यथार्थ कुरा त्यही नै हो, अन्य कुरा केही पनि होइन।
आ कुरा गर्छ, दुईटा अगुल्टो नठोसी आगोको झिल्का निस्किन्छ र?
होइन है शम्भु, त्यो केटीले के त्यत्तिकै तँलाई त्यत्रो कुरा गरे आरोप लगाएको हो त? कि कतै केही यसो छाइछुस त गरिनस् नि?
ठुक्क यार, मरिजाउँ धरोधरमा, मैले त्यसको जिउमा छोएको समेत छैन।
त्यत्तिकै नछोइकन त्यो केटी कराइन होला।
सायद त्यो बौली त होइन होला।
होइन है शम्भु, काहीँ न काहीँ दालमा चाहिँ कालो चाहिँ छ। अब त्यत्तिकै त त्यसले भनिन होला। तँ पनि कहिले को केटीसँग कहिले को केटीसँग हिँडिरहेको छस्। अब आज चाहिँ हामी साथीहरूसँग चाहिँ नढाँटी सही कुरा भन्दैन।
होइन ठुलो बाटो छ हौ, म कुन चाहिँ केटीसँग हिँडेको देखिस् र हो तैँले?
हेर हेर हेर, साधु बिरालो बनेको दुई तिनजना त हामीले आफ्नै आँखाले देखिसक्यौँ त।
आँखाले देखेको कुरा पनि झुटो हुन्छ भन्ने कुरा थाहा छ तिमीहरूलाई? अनि के देख्यौ तिमीहरूले, के बुझ्यौ?
हो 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 शम्भु हो, अब सबै जान्ने बुझ्ने तिन त्रिलोक 14 भन बुझेको तँ छस्। अब के के बुझिन्छस् तैँले जान्दछस्।
तिमीहरू त साथी भन्न लायकका रहन्छौ कि जस्तो लाग्यो मलाई, साथी मारेर छौ कि जस्तो लाग्यो। त्यो दिन त्यसले मलाई मारेको भए म मरेको मरै हुने रहेछु। तिमीहरू मलाई झोसेको झोसै छौ, पेलेको पेलै छौ, घोक्राएको घोक्रै छौ।
के खोज्छस् मङ्गाले आफ्नै ढङ्गले, खोजी खोजी गएपछि त भेटिहाल्छस् नि।
होइन हो शम्भु, चोक्टा खान गएको बुढो झोलमा डुबेर मऱ्यो। अब तैँले कुरा खोलेर भन्दैनस् भने हामी के चाहिँ गर्न सक्छौँ त?
लो लो भन केटा, हामीले के गरिदिनु पर्यो?
अब तिमीहरू यतिका साथीहरू भएर पनि अब मेरो मनको कुरा बुझ्दैन भने ठिकै छ।
के ठिकै छ हो, मन्दिरमा बसेर त बडा गफजफ गरेर बसेछ त। अनि मन्दिरको छेउमा के महापुराणको चाहिँ सल्लाहहरू गरेर बसेको कि क्या हो?
हे यो बुढा पनि धेरै बोली पठाउँछ कि।
तँ एउटाको कमी थियो, तँ पनि आइपुगिछस्। ल आओ, यतै बस्नु आओ।
अनि मैले त केही पनि बुझेन हौ, के को सल्लाह हुँदै थियो?
कुरा के भने अर्जुनजी, अस्ति हाम्रो शम्भुलाई तपाईँहरूको गाउँतिर त्यहाँ हातपात भयो रे, अनि त्यो मोटो मोटो कालो कालो टोपी लाएको मान्छे छ रे, के त्यस्तो मान्छे त्यहाँ तपाईँहरूको टोलतिर छ त?
ए अस्ति कुटे खाने तै होस्। अनि त्यो कुट्ने त हाम्रै गाउँको हो नि त। अनि तैँले चाहिँ त्यो नातिनी जस्तोलाई हातपात गर्दै थिइस् रे, त्यही भएर उसले मलाई त भन्दै थियो। नभए मेरो बुढी पनि छ नि साथमा देख्ने त भन्ने।
हो नि, हाम्रै गाउँको त्यो लामा दाइ हो।
थुक्क, त्यो नातिनी जस्तालाई हातपात गर्न लाज लागेन तँलाई?
तैँले देखा होस् र, देखेको जतिकै कुरा गर्छ त। तिमीहरूले त मेरो कुरै सुन्दैन यार, मलाई त हेपेको हेपै गर्छ त।
होइन है शम्भु, हेपेकै भयो त। त्यो लामा त अति नै सोझो मान्छे हो, त्यसले त रक्सी पनि खाएको थिएन, अनि त्यसले पनि झुट बोल्छ त। अनि
कुरा गर्छ यो अर्जुन पनि आफ्नो गाउँको मान्छे जोगाउनलाई। त्यो लामा त रक्सी खाएर टिल्ला भइथ्यो।
होइन, मैले त कुरै बुझिनँ, अर्जुनले त रक्सी खाएको छैन भन्छ।
हो ठुलो पाटे साउ, रक्सी त खाएको थिएन उसले।
होइन है शम्भु, अब त्यो लामाले पनि रक्सी खाएको छैन भन्दैछन्, अनि त्यो केटीले पनि चिच्याएको कुरा छ, अनि के हो त साँचो साँचो कुरा भन्न। अनि
लु भयो, तिमीहरूबाट पनि केही माखो मर्दैन मेरो लागि। ऊ भन्छ नि पढाए जोडाए जाट 16 दुना 8। तिमीहरूसँग केही कुरा गर्नु छैन, म चाहिँ हिँडेँ। अब तिमीहरूबाट मैले मद्दत पाउने छाँटकाँट देखिनँ।
होइन है अर्जुनजी, तपाईँलाई के लाग्छ, के त्यो शम्भुले गलत गरेकै हो त?
ए ठुला पाटे साहब, हामीले जताततै थुतुनो जोड्दै हिँडेको देखिरहेछौँ, के जोगाउन खोजेको तैँले?
होइन हौ, मलाई पनि अलिअलि बिलफेक आशिक अवारा जस्तै लाग्छ।
हे यो बुढालाई नि दुनियाँ दिवानको डायलग आउँदो रहेछ। बहिनी उता बिरामी छ, जाउँ दाइ, हामी पनि जान्छु है अब।
जाउँ त बहिनी, हामी पनि जाउँ, किन बसिराख्नु?
हामी पनि लागौँ ल, हामी पनि के बसिरह।
ल ल ल ल ल जाउँ जाउँ जाउँ, ल जाउँ।